अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपाललाई दिएको अनुदानलाई ठगी भनेपछि केही गम्भीर प्रश्न उठेका छन्। यो पैसा किन आयो, कहाँ गयो? ट्रम्पकै आदेशमा युएसआइडी र एमसीसी कार्यक्रम रोकिएका छन्। अब यसको निरन्तरताको ग्यारेन्टी छैन, तर सरकारबाट आधिकारिक रूपमा केही आएको छैन, किन होला?
सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी गतिविधि मामलामा निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था एफएटिएफले नेपाललाई आधिकारिक रूपमा ग्रे लिस्टमा चढाएको छ। सिँगै देशको इज्जत, प्रतिष्ठा र मान संरक्षण र रक्षाका खातिर यो सम्मानित प्रतिनिधि सभाले गम्भीरतापूर्वक विशेष महत्त्वका रूपमा यसलाई लिएर थप कदमका लागि गम्भीर बनोस् भनेर गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु।
हाम्रो राजनीतिक संस्कार सुधारौँ, शासकीय स्वरूपको पुनरावलोकन गरौँ र एउटा स्वतन्त्र न्यायिक आयोगको गठन गरी 35 वर्ष यतादेखिका सम्पूर्ण ठुला भ्रष्टाचारका काण्डहरूको अनुसन्धान गरी देशमा सही सुशासन।
सरकारको अकर्मण्यता, वित्तीय क्षेत्रमा सुधार गर्ने अठोटको अभाव र सुशासनप्रतिको उपेक्षाका कारण नेपाल अन्तत यो लज्जाजनक अवस्थामा पुगेको छ।
पाथिभारा मुकुमलुङमा संरचनाहरू निर्माण गर्दा विवाद रहित बनाउनु पर्ने दायित्व त्यहाँको सम्बन्धित आयोजना समिति र राज्यको थियो, तर त्यसो हुन सकेन। गत साल पनि सम्झौता भएको थियो, सहमति बेगर केही पनि कार्य नगर्ने भनेर, तर त्यसो भएन। यही माघ 22 गते पनि सम्झौता भयो, तर त्यो 6 बुँदे सम्झौता पनि उल्लङ्घन गरेर निशर्त रिहा गरिने भनिएको पक्राउ परेकाहरूलाई धरौटीमा रिहा गरियो। यसरी सरकारप्रतिको विश्वास पनि डगमगाएको स्थिति छ।
र यो घटनाक्रमले सरकार सुशासनका पक्षमा छैन र सरकार सम्पूर्ण रूपमा असफल भएको सङ्केतका रूपमा हामीले लिनुपर्दछ र सरकारले नैतिक रूपमा आफ्नो मार्ग प्रशस्त गर्नुपर्छ भनेर सरकारको त कुनै विश्वास र भरोसा रहेन नै।
यो केवल अनुदानको दुरुपयोगको विषय मात्र होइन, नेपालको कूटनीतिक प्रतिष्ठाको सवाल पनि हो। अन्तर्राष्ट्रिय समुदायले अब नेपाललाई कसरी हेर्छ? ट्रम्पको अभिव्यक्तिले हाम्रो छवि कस्तो बनाउँछ? अनि त्यो पैसा ठगी हो भने पैसा कहाँ गयो? कसको खल्ती भरियो? सबैको एक एक हिसाब गर्नुपर्ने होला कि नहोला? यो विषयमा सरकारको तत्काल स्पष्ट धारणा आउनु पर्यो। बृहत छानबिन नै गर्नुपर्ने हो कि यस विषयमा? यदि त्यसो होइन भने यसको किन कसैले प्रतिवाद पनि गर्दैन? सरकारले हामी कुनै ठगी राष्ट्र होइनौँ, देशको इज्जत दाउमा राख्नेहरूसँग सम्झौता हुँदैन भनेर विश्वास दिलाओस्।
देशले आज एकपछि अर्को कठोर र लज्जास्पद झट्काहरू सहिरहेको छ। अन्तर्राष्ट्रिय सहयोग नभनेर ठगीको आरोप लागेर 39 मिलियन अमेरिकी डलर बराबरको युएस एड रोकिएको छ। 100 मिलियन अमेरिकी डलर धर्म परिवर्तनमा खर्चिएको लज्जास्पद खुलासा भएको छ। 1 खर्बको बहुचर्चित एमसीसी परियोजना एक वर्षमै अड्किने भएको छ। हामी सुशासनको दावा गर्छौँ, नेपाल फेरि पनि एफएटिएफको ग्रे लिस्टमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले नेपाल झन भ्रष्टाचारग्रस्त मुलुक भएको भनी देखाएको छ। हाम्रा कर्णधारहरू असुरक्षित छन्। प्रकृति लम्साललाई मर्न बाध्य बनाइयो। स्वदेशमै पनि विद्यार्थीहरू आत्महत्या गरिरहेका छन्। विपद व्यवस्थापनमा ठोस योजना छैन। उद्धारका लागि चाहिने सेनाका हेलिकप्टरहरूको अवस्थाको बारेमा बोलिँदैन। कमसेकम पास मार्क ल्याउने गरी काम गरोस्।
काठमाडौँको मुटु दरबार मार्गको सडक पेटीमा ग्रेनाइट बिछाइएको कार्य उक्त निर्माणाधीन सडक पेटी दृष्टिविहीन मैत्री नभएको पनि गुनासो छ।
भर्खरै रोयल्टी बाँडफाँडको नयाँ प्रतिवेदन सार्वजनिक भएको छ। यो प्रतिवेदनले सिफारिस गरेको रोयल्टी बाँडफाँडको प्रतिशत निर्धारण अव्यवहारिक छ।
अन्तर्राष्ट्रिय सन्धि र आइएलओ 169 देखि हाम्रा थुप्रै कानुनी प्रावधानहरूले विकास र व्यापारलाई निर्देशित गरी स्थानीयको सहभागितालाई अधिकारको रूपमा सुनिश्चित गरेको छ। कस्तो विकास, कसरी विकास र कसको लागि विकास भन्ने नीतिहरू छन्। व्यावसायिक विकाससँगै त्यस ठाउँको धार्मिक, सांस्कृतिक र सामाजिक अस्तित्व र महत्त्वको संरक्षणलाई पनि उत्तिकै प्राथमिकतामा राखिनु पर्दछ। तर दुःखको कुरा, पाथिभारा मुकुमलुङमा वर्षौंदेखि केबल कार निर्माण आयोजना विवादित भएको छ। पटक पटक स्थानीय र प्रहरी प्रशासनबीच झडप हुने, नागरिकहरू घाइते हुने, धनजनको क्षति हुने र गोली समेत चल्ने गरेको छ। हिजो पनि त्यहाँ असामान्य र अशान्त स्थिति बन्न पुग्यो। अहिले कर्फ्यू लागेको स्थिति छ।
नेपालको मृगौला प्रत्यारोपण नियमन तथा निषेध ऐन 2055ले रोक लगाएको उदाहरण झापा जिल्लाको विष्णुबहादुर खत्रीको केसमा पाइएको छ। निजले उक्त विरुद्धमा सर्वोच्चमा रिट हाल्दाखेरि सर्वोच्चले दाता र प्रापक दुवैको मेडिकल सिफारिस भए महिला भएकै कारण फुपूको छोरीलाई बहिनी भन्नबाट वञ्चित गर्न हुँदैन भनी निजको पक्षमा फैसला गर्दै उक्त ऐन संशोधन गर्नुपर्ने आवश्यकता देखाएको छ। तसर्थ उक्त ऐनको नाताको जटिलतालाई हटाउँदै सर्वसाधारण जनताको पहुँचयुक्त बनाइयोस् भनी म सभामुख मार्फत सरकारसँग आग्रह गर्दछु।
म नेपालमा राजालाई कुनै न कुनै स्पेस दिनुपर्छ भन्ने पार्टीको अध्यक्ष हुँ।
पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो।
देशको संविधानलाई चुनौती दिँदै केही पूर्व मन्त्रीमण्डलको मान्छेहरूको नाममा वा पूर्व राजाको नाममा गम्भीर षड्यन्त्रको डिजाइन गरेको सङ्केत प्राप्त भएको छ। यसको समयमै निगरानी गर्न पनि सरकारको ध्यान आकर्षण गर्दछु।
यसरी राज्यको अकर्मण्यताको कारण नेपालीहरू यस केबल कार र नो केबल कारमा विभाजित भएका छन्, लडाइँको स्थितिमा छन्, अराजक छन्, आक्रोशित छन् र सरकारले उचित निकास दिन सकेको छैन। समाजवादको नारा बजाउने पार्टीहरू नै अहिले सरकारमा छन् र सरकारले यसरी जनताप्रति देखाएको अभिभावकत्व यही हो त। सभामुख महोदय, जुन ठाउँमा विकासका योजना लगिन्छ त्यही ठाउँका जनतामाथि लाठी प्रहार गरेर गोली चलाएर जनता मारेर गरिने विकासलाई विकास भन्ने कि विनाश भन्ने? त्यहाँ भइरहेको निर्माण कार्यलाई तत्कालको लागि स्थगन गरेर सम्पूर्ण सरकारवाल पक्षहरू, समर्थक पक्ष, आन्दोलन पक्ष र आयोजक पक्ष र नागरिकहरूसँग, सरकारवालहरूसँग संवाद गरेर वार्ता मार्फत यो विषयलाई सम्बोधन गरियोस्, समाधान गरियोस्, बल मार्फत होइन वार्ता मार्फत समाधान खोजियोस्।
नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालयले एउटा निर्णय गरेको भनेर जानकारी जस्तो आएको छ। त्यो निर्णय चाहिँ विदेशमा रहने वैदेशिक रोजगारमा गएका अलपत्र परेका श्रमिकहरूलाई चाहिँ सूचीकृत गर्ने, त्यहीँ एम्बेसी मार्फत सूचीकृत गर्ने भन्ने आशयले आएको होला भन्ने मैले बुझेको थिएँ। तर पछि बुझ्दै जाँदाखेरि त्यो चाहिँ भिजिट भिसामा जाने अनि त्यहाँ लुकेर बसेकोहरूलाई पनि सूचीकृत गर्ने खालको आशय मैले बुझेँ। म सम्माननीय सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, भिजिट भिसा भनेर महिला पुरुष श्रमिकहरू विदेश पठाउने ती मेन पावरहरूलाई नेपालमा कारवाही गर्नको सट्टा उल्टै ती मेन पावरहरू जसले अनैतिक काम गरेका छन्, इलिगल काम गरेका छन्, तिनीहरूलाई लिगलाइज गर्ने खालको काम श्रम मन्त्रालयले गरेको हो कि भन्ने भान भएको छ मलाई। मन्त्रालयबाट यदि गरिएको हो, भिजिट भिसामा जानेहरूलाई लिगल बनाइएको हो भने त्यो अन्यथा हुन जान्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यसको दुईटा पाटो छ। एक पाटो मेन पावरबाट श्रमिकहरूलाई लगेर त्यहाँ अलपत्र पारिएको छ भने तिनीहरूलाई व्यवस्थित गरेर त्यहाँ श्रम दिलाउनु सरकारको कर्तव्य हो, त्यो जायज हो। तर इलिगल बाटोबाट लगेर अनि भिजिट भिसाबाट लगेर त्यहाँ फेरि सूचीकृत गर्छु भन्ने कुरा चाहिँ अन्यथा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसको निगरानी सरकारले गर्नुपर्छ कि पर्दैन? त्यसै गरी नेपालमा सामाजिक सुरक्षा कोष, योगदानमा आधारित सामाजिक सुरक्षा कोष भनेर गरिएको छ। यहाँका फ्याक्ट्रीहरूले, यहाँको व्यवस्थापकहरूले त्यो कोषमा आफ्ना श्रमिकहरूलाई सूचीकृत नगरेर ठगिराखेको अवस्था छ। सरकारले त्यसलाई निगरानी गरेको छैन। त्यस्ता कुराहरू निगरानी गर्नुको साटो इलिगल पाटोबाट मान्छे लैजाने मेन पावरहरूलाई लिगल बनाउने लाइसेन्स सरकारले दिइराखेको कुरामा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। त्यसै गरी सभामुख महोदय, नेपालको 4 जिल्ला झापा, सुनसरी, मोरङ, इलाममा प्रशस्त मात्रामा सुपारी उत्पादन हुन्छ। करिब करिब 14,000 टन सुपारी कृषकहरूले धान खेती मासेर रोपेर 14,000 टन सुपारी थुपारेर राखिएको छ। तर नेपालले अहिले, नेपाल सरकारले बाहिरबाट सुपारी आयात गर्ने इजाजत दिएको छ। यो कस्तो विडम्बना! नेपालमा फलेको सुपारीलाई निर्यात गर्नुको बदलामा।
र छानबिन समिति बनेको कुरा त्यहाँको उडिसा राज्य सरकारले विज्ञप्ति मार्फत जानकारी पनि गराएको छ। तर पनि सम्मानित सभामुख महोदय, हिजो त्यहाँका विद्यार्थीहरू सुशान्त पौडेल र सम्यक ज्ञावली सहितको एउटा टोली मलाई भेट्न।
माननीय खेलकुद मन्त्रीजीकै अध्यक्षतामा बसेको बैठकले ओलम्पिक कमिटीका बारेमा एउटा निर्णय गर्यो। सत्ता पक्षका केही मानिसहरूले सदस्य सचिव, राष्ट्रिय खेलकुद समितिका सदस्य सचिवलाई ज्ञापन पत्र बुझाउने भनेर कार्यकक्षमा समय मागियो। उहाँले समय दिनुभयो। ज्ञापन पत्रका नाममा एउटा गुन्डागर्दीका शैलीमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कालाल घिसिङको कार्यकक्षमा दुर्व्यवहार गरियो, फर्निचर टेबुलहरू लगायत तोडफोड गरियो। त्यस पछाडि राष्ट्रिय खेलकुद परिषदले आफ्नो लेटर प्याडमै निवेदन दियो प्रहरीका समक्ष। 34वटा राष्ट्रिय खेल संस्थाहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी सङ्घ, ओलम्पियन सङ्घ र राखेपका कर्मचारी सङ्घहरूले विज्ञप्ति निकाले, धरना गरे, विरोध प्रदर्शन गरेर ध्यान आकर्षण गराए। तर सत्ता पक्षकै आफ्ना गुन्डागर्दीका शैलीमा उत्रिएका कार्यकर्ताहरूलाई सरकारकै निर्देशनमा संरक्षण गरिएको छ। आजका दिनसम्म उनीहरूलाई कुनै कानुनी कारवाहीको दायरामा ल्याइएको छैन।
कहिले वर्दीधारी प्रहरीका माथि झम्टने र भौतिक रूपमा हमला गर्ने, कहिले देशकै इज्जत र प्रतिष्ठाको र गरिमाको अगाडि बढाउने यति प्रतिष्ठित संस्थाको सदस्य सचिवको कार्यकक्षमा गरिएको हमलाका प्रति म निन्दा व्यक्त गर्न चाहन्छु, भर्सना गर्न चाहन्छु र सम्माननीय सभामुख मार्फत म मान्य गृहमन्त्रीजीको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदै यो घटनामा संलग्न रहेकाहरूका प्रति यथाशीघ्र कडाभन्दा कडा कानुनी दायरामा ल्याउनका लागि जोरदारपूर्वक माग गर्दछु। धन्यवाद। लाल सलाम।
भर्खरै सार्वजनिक भएको रिपोर्ट अनुसार नेपाल सम्पत्ति स्रोतका हिसाबले ग्रे लिस्टमा देखिएको छ। सम्पत्ति शुद्धिकरण र आतङ्ककारी क्रियाकलापमा हुने लगानी रोक्ने कानुनहरू तिनको प्रभावकारी कार्यान्वयन नहुँदा र यस्ता गतिविधिबारे को बुझाइ कमजोर हुँदा नेपाल त्यस्तो सूचीमा परेको देखिएको छ। एकातिर सरकारलाई सुशासन नारा लगाउन भ्याइ नभ्याइ छ, अर्कोतिर यस्तो प्रतिवेदन सार्वजनिक भइरहेका छन्। त्यसैले सरकारलाई गम्भीर हुन म आग्रह गर्दछु।
सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु।
गत आइतबार उडिसा राज्यको यो KIIT विश्वविद्यालयमा भएको प्रकृति लम्सालको दुखद निधनले हामी सबैलाई स्तब्ध बनाएको छ। आद्विक श्रीवास्तवले लामो समयदेखि निरन्तर रूपमा चाहिँ प्रकृति लम्सालमाथि मानसिक र शारीरिक यातना दिएको विभिन्न ढङ्गले पुष्टि भएको छ। म माथि मानसिक र शारीरिक यातना भयो, म असुरक्षित भएँ भनेर त्यहाँको IROमा विद्यार्थीहरूको समूहसहित गएर अनुरोध पनि गर्नुभयो, मलाई सुरक्षा चाहियो भनेर उहाँले भन्नुभयो। तर IROले हल्का फुल्का रूपले भनिदियो, तपाईँ सुरक्षित हुनुहुन्छ, हामीले त्यसको आवश्यक व्यवस्था मिलाउँछौँ, तपाईँ जानुहोस् भन्यो। त बहिनी चाहिँ त्यहाँबाट रोएर फर्किनु भयो। को त्यो विषयलाई गम्भीरताका साथ नसुनिएपछि को दुखद निधनसम्मको घटनाको अवस्था सिर्जना भयो र त्यो घटना पछाडि त्यहाँ आक्रोशित भएका नेपाली विद्यार्थीहरूले त्यसको विरोध गरे। विरोध धरना भएकै बखत विश्वविद्यालयले विद्यार्थीहरूमाथि बन्सरहरू लगाएर, गार्डहरूलाई लगाएर, स्थानीय गुन्डाहरूलाई समेत प्रयोग गरेर जुन प्रकारले निर्घात ढङ्गले कुटपिट गर्ने काम भयो र जसरी उनीहरूलाई आफ्नो बन्दोबस्तीका सामान समेत लिन नदिइकन त्यहीँबाट रेल स्टेसनमा लगेर छोड्ने काम भयो, यो अत्यन्तै निर्दलीय र असाध्यै अमानवीय कार्य भएको छ। म यसको निन्दा गर्न चाहन्छु।
झन्डै त्यहाँ पढ्ने 1500 विद्यार्थीमध्ये 500 जति विद्यार्थी फर्किसके विभिन्न नाकाबाट, विराटनगरबाट, वीरगन्जबाट, विभिन्न ठाउँबाट गरेर। ती सबै आतङ्कित छन्। ती सबैको भोइस रेकर्ड पनि हामीले सुन्यौँ। उनीहरूमाथि जुन प्रकारको आतताई आक्रमण भयो त्यो कुनै पनि शैक्षिक संस्थामा हुनुपर्ने कुरा होइन। त्यसको जति भर्त्सना गरे पनि कम हुन्छ। र जसरी नेपाललाई होच्याउने काम गरियो त्यो पनि आफैमा अत्यन्त निन्दनीय छ। आइसकेका विद्यार्थीहरू तीमध्ये अधिकांशले लाखौँ रुपियाँ बुझाएका छन् र उनीहरू फर्कने मनस्थितिमा छैनन्। नेपाल सरकारले पनि ठोस प्रयत्न गर्नुपर्ने देखिन्छ। नेपाल सरकारको केही एसुरेन्स बिना यी फर्केका विद्यार्थीहरू जाने सम्भावना छैन। त्यसैले अहिलेसम्म नेपाल सरकारले यी विद्यार्थीहरूलाई फर्काउने बारेमा के सोचेको छ र सम्भव भएसम्म परराष्ट्र मन्त्री नभए अरू जोसँग सम्बन्धित छ उहाँले आएर यो हाउसलाई जानकारी दिनु पर्यो। जसरी बाहिर अरू देशमा पढ्न जाने विद्यार्थीहरूलाई एनओसी आवश्यक हुन्छ, रेकर्ड राख्नको लागि, उनीहरूको सुरक्षाको लागि पनि भारतमा पढ्न जाने प्रत्येक विद्यार्थीले पनि एनओसी लिनुपर्ने कुरामा अनिवार्य गर्न जरुरी छ। सकेसम्म बाहिर पढ्न जान पर्ने अवस्था नआओस्, त्यसको लागि शैक्षिक अवस्था सुधार्ने र के विषय उनीहरूले बाहिर पढ्न जान खोजिरहेको छन् त्यो विषयको पाठ्यक्रम नेपालभित्रै पढाइ गर्नको लागि एउटा योजना बनाएर सरकारले काम गर्नुपर्ने देखिन्छ।
प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा पूर्व राजाले व्यक्त गरेको विचारलाई लिएर समाज तरङ्गित त भयो नै, पक्ष र विपक्षमा मतहरू छताछुल्ल भए। अझ यो व्यवस्था बेठीको भनेर ठुलो ठुलो स्वरले डङ्का पिटेको दृश्य समेत देख्न पाइयो, जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपुर फाइदा उठाए। विडम्बना तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63 को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभामुख महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपाली जनताको शक्तिले हासिल गरेको हो लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन हो। व्यक्तिले गल्ती गर्न सक्छन्, विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ। गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ। पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन सभामुख महोदय।